म चाहिँ आगो फुक्नु लाग्यो। फाइनली मैले चाहिँ दाल बसाइ, अब त्यो आगो सुकिसकेपछि चाहिँ कोदो ए तोङ्बा खाने अनि सिस्नो अब मैले त्यो एउटा खसीले चाहिँ हानेर। साथीहरू हौ सेवा सेवारो नमस्कार। अझ नि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ आज फेरि धेरै पछि भिडियो बनाउँदैछु अनि आशा लिएको छु र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु र म चाहिँ आज फेरि हजुरहरूको लागि भिडियो बनाउँदै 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 म चाहिँ मेरो काम सुरु गरेँ। हाम्रोतिर चाहिँ धेरै चिसो छ, कति धेरै चिसो छ अनि मौसम पनि धम्म छ अनि यस्तो छ। आज पनि म हजुरहरूलाई के के गर्छु सबै म के के गर्छु म हजुरहरूलाई देखाउँछु। सुरुदेखि लास्टसम्म भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। म चाहिँ बिहान उठेँ, कुखुरा खोलेँ, अब कुखुरा चराइदिन्छु म। बिहान उठेपछि चाहिँ पहिला चाहिँ म कुखुरा खोल्छु अनि कुखुराले चारो दिन्छु। पहिला चाहिँ कुखुरा चराइदिएपछि चाहिँ, कुखुरा चराइदिइसकेपछि चाहिँ अनि घर सफा गर्छु। मैले चाहिँ फाइनली घर सफा गरिसकेँ। अब आगो फुक्नुपर्छ। चिसोले सिगान पनि झर्दैछ। हाम्रोतिर चाहिँ आगोमै खाना बनाएर खानुपर्छ साथीहरू। यस्तो छ, बिजोग छ। आया, त्यो चाहिँ दाउरामै पकाएर खानुपर्छ क्या हाम्रोतिर चाहिँ। अनि चुल्हा ग्यासमै पकाउँदा नि हुने हो, तर दाउरामै पकाएको मिठो हुन्छ। र आज चाहिँ धेरै चिसो छ, धेरै चिसो छ। क्या यसरी दाउरामा अब खाना पनि त्यति खानु पाइँदैन नि त, होइन साथीहरू? अनि आइया गर्नु पर्यो। टुडुङ टुडुङ। म चाहिँ आगो फुक्नु लाग्यो। यो चाहिँ हाम्रो तिन चुला है साथीहरू, यो तिन चुला हामी यो चुलाले पुछ्नु पनि पर्छ। तिन चुलामै खाना बनाएर हामी चाहिँ खान्छौँ। हामी चाहिँ यसरी तिन चुलामा खाना बनाएर खानुपर्छ हाम्रोतिर चाहिँ, होइन? गाउँघरमा सबैतिर यस्तै त होइन, चुलामै पकाएर खानुपर्छ। तर अरू घरतिर, अरू ठाउँतिरको चुला चाहिँ अर्कै हुँदो रहेछ र हाम्रोतिरको चुला चाहिँ यस्तो हुन्छ। फाइनली आगो बलिसक्यो। फाइनली अब चाहिँ आगो बलिसक्यो र आज चाहिँ म चाहिँ, के भन्छ, आज चाहिँ म नयाँ दाल पकाएर खाने हो साथीहरू। अनि आन्टीलाई पनि बोलाएको छु र आज चाहिँ हामी सिस्नो पकाएर खाने हो, सिस्नो पकाएर। अनि त्यही भएर त्यो नयाँ दाल पकाएर अनि त्यसपछि चाहिँ त्यसमा सिस्नो मिसाएर खाएपछि ओहो मिठो हुन्छ। उसिनेको तरकारी नखाएको पनि कति धेरै भयो। आज चाहिँ दाल र सिस्नो खाने, सिस्नो यो दाल खाने हो हामी चाहिँ आज। साथीहरू हेर्नुहोस् त के दाल हो यो, बनमारा भन्छौँ हामी चाहिँ, बनमारा दाल खाने हो, बनमारा दाल। अब चाहिँ छु फर्स्टमा ब्रस गर्नुपर्छ। ब्रस गरिसकेपछि चाहिँ खानेकुरा बसाउनुपर्छ। मुख नधोई खानेकुरा बसाउनु हुँदैन नि त साथीहरू। म चाहिँ मुख नधोई नै भएर चाहिँ सफा गर्छु। त्यसपछि चाहिँ ब्रस चाहिँ गरेपछि मात्रै खानेकुरा चाहिँ पकाउँछु। त्यस्तो अरे मम्मीले सिकाउनु भएको, मुख नधोई पकाउनु हुँदैन अरे खानेकुरा। अनि त्यही भएर ढ्यान्टड्याङ। बिहान त चिसोले मुख धुनु पनि सकिँदैन होला त, धेरै चिसो हुन्छ साथीहरू। मैले चाहिँ दाल बसाइसकेँ। सुँगुर चारो दिन्छु। अनि सुँगुर चारो दिइसकेपछि चाहिँ म चाहिँ अब चारो दिएर निस्केँ फेरि, के भन्छ, गोबर टिप्नुलाई। गोबर टिपेर आज चाहिँ गोबर टिपेर लगेर कोदो कुट्ने ठाउँ आँगन लिप्नु पर्नेछ। म चाहिँ यो पनि मेरो काम छ आज चाहिँ। अनि म चाहिँ गोबर टिप्नु आएँ। अब गोबर टिप्छु, गोबर टिप्नुपर्छ नि त। गोबर यस्तो हुन्छ, गोबर यस्तो हुन्छ होइन। हजुर, थाहा छ, गोबर टिपेर लिप्नुपर्छ नि त कोदो कुट्ने बेला। अब कोदो टिप्ने बेला हुनु लाग्यो हाम्रोतिर चाहिँ। अब कोदो टिपेपछि चाहिँ अनि आँगन लिपेर आँगनमा हामी चाहिँ कुट्छौँ कोदो। अनि त्यही भएर अस्ति नै एकचोटि लिपिसकेको मैले, अनि फेरि डप्लाउनु पर्ने छ। कोदोको टोङ्बा त्यत्तिकै खानु, कोदोको टोङ्बा खानु त कति सजिलो छ नि साथीहरू, तर कोदोको टोङ्बा बनाउनुको लागि के के गर्नुपर्ने रहेछ? कोदो रोप्नुपर्छ, अनि हलो, के भन्छ, बारी जोत्नुपर्छ, कोदो रोप्नुपर्छ, फलाउनुपर्छ, टिप्नुपर्छ, अनि त्यसपछि यसरी आँगन लिप्नुपर्छ। आँगन लिपेपछि चाहिँ अनि कोदो कुट्नुपर्छ, अनि त्यसलाई अनि धुनुपर्छ, अनि त्यसलाई धुएपछि अनि पकाउनुपर्छ, मर्चा हाल्नुपर्छ, अनि पछि पो त अनि तोङ्बा खाने त हुन्छ। त्यत्तिकै हुन्छ र? तोङ्बा तोङ्बा भनिन्छ नि, तोङ्बा खानुलाई कति धेरै मेहनत गर्नुपर्छ। खानेलाई त केही होइन, मेहनत गर्नेलाई थाहा छ नि त होइन, दुःख गर्नेलाई। तोङ्बा खानु त्यति सजिलो छैन। आँगन लिप्नु पर्ने हुन्छ। यहाँ चाहिँ कोदो कुट्नुपर्छ हामीले। अनि अस्ति नै बिउबारीमा हामीले कोदो टिपेको। अनि हामी बिउबारीको कोदो चाहिँ यति आयो। अनि त्यसपछि अब यो आँगन लिप्नुपर्छ। अनि म आज आँगन लिप्छु। सागो चाहिँ बलि नै रहेको रहेछ। अनि दाल पनि पाक्दैछ। म चाहिँ घर लिप्छु, आँगन लिप्छु। अनि तोङ्बा खानु चाहिँ कति सजिलो रहेछ होइन साथीहरू, तर तोङ्बा खानुको लागि चाहिँ कति दुःख गर्नुपर्ने रहेछ होइन। यस्तो छ। म चाहिँ अब आँगन लिप्नु थालेँ। मैले चाहिँ लिपिसकेँ आँगन, ढन्टडाइ। मैले आँगन लिपिसकेँ। यो चाहिँ टक्क कोदो कुट्ने ठाउँ हाम्रो। मैले आजको दिन लिपेँ। यस्तो छ। खाना पनि मैले खाना बसाएर सिस्नो टिप्नु आएँ। आठा यस्तो हुन्छ है। सिस्नोको तरकारी खानुपर्छ नि त साथीहरू। अनि यो धेरै, यो होइन, धेरै धेरै काँडा भएको चाहिँ मिठो हुन्छ क्या यस्तोवाला चाहिँ। अर्को भन्दा यस्तो धेरै काँडा भएको मिठो हुन्छ सिस्नो। अनि आज चाहिँ धेरै पछि सिस्नो खानुलाई म चाहिँ सिस्नो टिप्दैछु है साथीहरू। मैले चाहिँ फाइनल्ली सिस्नो पनि टिपेर फर्किँदैछु। अब गएर केलाउँछु। अनि केलाइसकेपछि म दालमा सिस्नो हाल्छु, अनि पछि पकाउँछु, अनि खान्छु। चाहिँ सिस्नो अब मैले धोइसकेँ, धोएर अब पकाउनु लागेको। यहाँ चाहिँ अब यहाँ पकाउने। दाइ चाहिँ खाना खानु हुँदैछ। दाइले सिस्नो खानु हुँदैन। सिस्नो खाने मान्छेहरू पनि आएन, अब एक्लै पकाएर खान्छु।
फाटालोना साम्पिसासाङ बिग्राली। सिस्नो पकाइसकेँ। ओ, म चाहिँ अब खाना खानु लागेँ। मेरो सिस्नो पनि पाकिसक्यो, सिस्नो पनि। अनि सिस्नो खान आन्टीले बोलाएको, आन्टी आउनु भएन। अब के गर्नु त नि, यति धेरै खाना खान्छु म, र पनि मोटाउँदिनँ। किनभने यति धेरै खाना खाएर म मोटाउँदिनँ। अनि आन्टीले सिस्नो खानु बोलाएको आउनु भएन, भर्खरै खानु लागेको मैले। अनि खाना चाहिँ भात चाहिँ चाँडो पिनो भएन, अनि त्यो भएर अर्को चामल। घरको काम सबै सकाएर फेरि लास्टमा गोठालो ड्युटी त मेरो गोठालो त सधैँ डेली नै हो छ आजभोलि त सधैँ हो मेरो यो बाख्रा गोठालो ड्युटी चाहिँ। म अब गोठालो जान्छु। सबैजनाको आफ्नो नाम सोध्छु, भन्नुहोस् ल। हस्, हस्। सेवा।
सेवा।
तपाईँको नाम के हो?
आदिता।
आदिता के हो?
आदिता राई।
आदिता राई। तपाईँको नाम के हो?
म सुमिक्षा।
सुमिक्षा के हो? राई नि।
राई।
सुमिक्षा राई नि।
सुमिक्षा राई।
अनि तपाईँको नाम के हो?
सुरज राई।
सुरज राई। ओ, ताली! ताली खै, ताली! ताली! ताली बजाउनु पर्छ नि ताली। म गीत बजाएर तपाईँहरू नाच्नु ल।
म त नाच्दिनँ।
नाच्नु न। नाच्नु न। ए ल। म चाहिँ यसरी गोठालो आएको। अनि मलाई भेट्नु को आउनु भएको छ अरे? तपाईँ मलाई भेट्नु आउनु भएको हो? हो, आदिता? हजुर नि। तपाईँ मलाई भेट्नु आउनु भएको? सुमिक्षा? अरे, हजुर नि। तपाईँ मलाई भेट्नु आउनु भएको?
हजुर।
म को हो?
देमा।
म को हो? तपाईँको म को हो? नाना नि। तपाईँको म को हो?
नाना।
देमा। देमा नि।
देमा।
देमा नि। देमा नि। खोइ देमा नि। म चाहिँ यत्रो, मलाई त देमा भन्ने मान्छे पनि पाउँदैछ मेरो यहीँ छोराछोरीहरू है। सुरजले गरेको ढाक्टुको सुमिक्षा। हामी चाहिँ कोदोबारीमा यसरी गोठालोमा नानीहरूसँग एकछिन रमाइलो गरौँ। म चाहिँ घर आइसकेँ। घर आइसकेपछि चाहिँ बिरालोको पट्टा मैले निकालेर सकेँ। अब यहाँ चारो पकाउने फेरि। अब म चाहिँ चारो पकाउँछु। म चाहिँ घर आइसकेँ अनि गोठालोदेखि आएर बिरालोको पट्टा निकालेँ। अब म चाहिँ चारो पकाउँछु र आजको भिडियो चाहिँ यति नै। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजनालाई धेरै माया मिठो सम्झना भइगयो।